गिरिजाप्रसाद कोइराला र प्रचण्डको चाहिँ चरित्र के देखिन्छ भने त्यो चरित्र चाहिँ शेरबहादुरमा पनि देखिन्छ हेर्नुहोस्। र तपाईँलाई एउटा दुर्भाग्य भन्नुहोस् सौभाग्य भन्नुहोस्, दुई तिहाईको सरकार नेपालको इतिहासमा फापेको छैन हेर्नुहोस्। जुन शक्तिले माओवादीलाई चलाएको थियो, जुन शक्तिले यहाँका दलहरूलाई चलाएका थिए, तिनीहरू फसेको हुनाले चोर ढोकाबाट यी एजेन्डाहरू आए हेर्नुहोस्। अब यहाँ चाहिँ पश्चिमा शक्ति के चाहन्छ भने नेपाललाई तपाईँको ठुलो अस्थिरतामा लैजान र अस्थिरतामा लैजानका लागि त्यस्ता विद्रोही शक्तिहरूलाई उसैले फन्डिङ गर्छ, जसले माओवादीलाई चाहिँ तपाईँको चाहिँ राष्ट्रवादी आन्दोलन हो भनेर चाहिँ तपाईँको उनीहरूले त्यतिखेर अवस्थामा चित्रित गरेका थिए र तिनै मान्छे आज माओवादीका घोर विरोधी बनेका छन्। दरबार हत्याकाण्डपछि तपाईँको बाबुरामको लेख कान्तिपुरमा कसरी छापियो, कसरी आयो। अब विप्लव मार्फत तपाईँ इन्डियाले पनि खेल्न सक्छ, विप्लव मार्फत अमेरिकाले पनि खेल्न सक्छ, विप्लव मार्फत यहाँको तपाईँको सत्ताबाट गुमेको शक्तिले पनि खेल्न सक्छ। यो विप्लव लेनिन विष्ट सायद तपाईँको चाहिँ मेरो अनुमान हुनसक्छ, यो खड्ग ओलीको लागि पनि बार्गेनिङ कार्ड हुनसक्छ। जुन मान्छे राष्ट्रवादी हुँदैन त्यो मान्छे कसरी तपाईँको त्यो शक्ति केन्द्रको पनि हुन्छ, त्यो हुँदैन हेर्नुहोस्। दरबार हत्याकाण्डमा पनि कुनै न कुनै रूपमा सेना संलग्न नभइकन त्यो हुन सक्दैन। हामी नेपाल हेर्नु होला, केही वर्षमा नै हामी अफगानिस्तान जस्तो स्थितिमा पुग्छौँ।
पेशल निरौला सर, यहाँलाई PNP खबर.com स्वागत छ।
एकदम तपाईँ pnpkhabar.com र सन्दीपजी र प्राविधिक मित्र मार्फत मलाई यो जुन अवसर दिनुभयो, यसका लागि म तपाईँहरूलाई सम्पूर्ण तपाईँहरूको परिवारलाई म धन्यवाद दिन चाहन्छु।
अहिले पछिल्लो समय विशेष गरेर हामी अहिले समसामयिक राजनीतिको विषयमा कुराकानी गर्दैछौँ। समग्र अहिले पछिल्लो समय भइरहेको एकपछि अर्को समसामयिक राजनीतिक घटनाक्रमलाई यहाँले कसरी निहालिरहनु भएको छ सुरुमा?
अब यो के हो भने जस्तो तपाईँको चुनाव ताका माओवादी र तपाईँको काङ्ग्रेसको सरकार थियो, त्यो सरकारमै रहेको माओवादी चाहिँ चुनावमा रहेर संयुक्त सरकारमा रहेर पनि तत्कालीन तपाईँको नेकपा एमालेसँग चाहिँ उसले चाहिँ एउटा नेगोसिएसन जस्तो गर्यो र तपाईँको चुनावपछि पार्टीकरणको प्रक्रियामा आयो। र अब यो के देखिन्छ भन्दाखेरि नेपालमा चाहिँ शक्ति केन्द्रहरूको चाहिँ टकराव चाहिँ र ध्रुवीकरण चाहिँ तीव्र रूपले भइराखेको देखिन्छ हेर्नुहोस्। र त्यो कुराको चाहिँ सङ्केत चाहिँ अहिलेको सरकार नेकपाको जुन सरकार छ त्योमा पनि देखिन्छ। र खड्ग ओली र प्रचण्डको चाहिँ एकदम बढी विवाद तपाईँको बाहिर आएको र फेरि अहिले भागभन्डाका लागि उनीहरू चाहिँ फेरि एक ठाउँमा आएको चाहिँ देखिन्छ। मलाई के लाग्छ भन्दाखेरि तपाईँको माओवादी मूलत र तपाईँको चाहिँ हाम्रै आन्तरिक शक्ति केन्द्रहरूको तपाईँको त्यसलाई चाहिँ मलजल नभइकन त्यसलाई तपाईँको प्रोटेक्सन गर्ने त्यो शक्ति नभइकन माओवादी तपाईँको मुभमेन्ट अगाडि आएको छैन। र माओवादी मुभमेन्ट हुँदा 10 वर्ष चाहिँ करिब करिब 8 वर्ष प्रचण्ड र बाबुराम चाहिँ तपाईँको इन्डियाकै तपाईँको चाहिँ बसोबास गरेको, त्यहीँबाट नै राजनीतिक उहाँहरूले सञ्चालन गरेको देखिन्छ हेर्नुहोस्। र त्यही
अब यो सत्ता परिवर्तनको विषय जुन आइरहेको थियो पछिल्लो समय, फेरि अहिले पछिल्लो समय अहिले साउनमा चाहिँ पार्टी एकता टुङ्गो लाग्ने भनेर पनि भनिएको छ। अब सत्ता परिवर्तनको विषय आइरहँदा फेरि यो भागभन्डाको कुरा मिलेको भनेर पनि अहिले आइरहेको छ नि। अब यो सत्ता परिवर्तन हुने विषय जुन जनमानस लगायत राजनीतिक वर्ग विश्लेषकहरूले पनि एक किसिमको टीका टिप्पणी गरेका थिए, सत्ता परिवर्तन हुँदैछ अब भनेर, त्यो सत्ता परिवर्तन हुने चाहिँ देखिँदैन अब।
अब यो देखिँदैन, तर तपाईँलाई एउटा अनौठो लाग्ला, गिरिजाप्रसाद कोइराला र प्रचण्डको चाहिँ चरित्र के देखिन्छ भने त्यो चरित्र चाहिँ शेरबहादुरमा पनि देखिन्छ हेर्नुहोस्। उहाँहरू चाहिँ आफ्नो तपाईँको आफूलाई केन्द्रमा ल्याउनका लागि र आफ्नो स्वार्थलाई तपाईँको अगाडि बढाउनका लागि उहाँहरूको तिनजनाको चरित्र चाहिँ के देखिन्छ भन्दाखेरि जोसँग कोहीसँग पनि कम्प्रोमाइज गर्ने, जुनसुकै शक्ति केन्द्रसँग मिलेर चाहिँ आफू चर्चामा रहने र आफू सत्तामा रहिराख्ने चाहिँ उहाँहरूको रणनीति देखिन्छ। प्रचण्डमा पनि त्यो चाहिँ गिरिजाप्रसादको दुर्गुण भन्नुहोस् अथवा त्यसलाई क्षमता जे भन्नुहोस्,
भनेपछि पछिल्लो समय प्रचण्ड र काङ्ग्रेस सभापति शेरबहादुर देउवा बीच भएको भनेको भेट पनि यसैको लागि थियो।
एकदम त्यसैको लागि नै हो। र तपाईँको यहाँ के देखिन्छ भन्दाखेरि यो जति पनि अहिले पछिल्लो समय नेपालमा चाहिँ यो राजनीतिक अब जस्तो अब दुई तिहाईको सरकार त छ नि, दुई तिहाईको सरकारलाई कसले तपाईँको काम गर्न रोक्यो, कसले चाहिँ तपाईँको उहाँहरूलाई चाहिँ अगाडि बढ्न रोक्यो? त्यो कसैले पनि रोकेको छैन। र तपाईँलाई एउटा दुर्भाग्य भन्नुहोस् सौभाग्य भन्नुहोस्, दुई तिहाईको सरकार नेपालको इतिहासमा फापेको छैन। हेर्नुहोस्, जस्तो तपाईँको 16 सालको काङ्ग्रेसको सरकार पनि दुई तिहाईकै सरकार थियो, त्यसले 18 महिना मात्रै तपाईँको चाहिँ त्यसको चाहिँ कार्यकाल रह्यो र 17 सालको घटना चाहिँ ले चाहिँ त्यो सरकार चाहिँ विस्थापित भयो अथवा अर्को तपाईँको राजनीतिक कोर्समा चाहिँ गयो। अब यसको पनि 16-17 महिना भइसकेको छ, 18 महिनासम्म पुगेको छैन।
लगभग बितिसकेको छ।
भनेपछि यो के देखिन्छ भन्दाखेरि हामीले देख्दाखेरि नेताहरू अथवा कुनै दलहरू चाहिँ यी समग्र शक्ति हुन् भन्ने हाम्रो बुझाइ नै तपाईँको चाहिँ यहाँ गलत छ भन्ने मलाई लाग्छ। हेर्नुहोस्, जस्तो तपाईँलाई म सानो एउटा उदाहरण दिएर म अहिलेको विषयमा आउन चाहन्छु। जस्तो एउटा फिल्ममा हामीले हेऱ्यौँ भने हिरोले सङ्कट पर्दा अथवा हिरोइन रुँदाखेरि चाहिँ दर्शकहरू रुने अथवा ऊ गर्ने हुन्छ, तर त्यो जसले त्यो चलचित्र बनाएको हो त्यसको चाहिँ प्रोड्युसर हुन्छ, उत्पादन गर्ने ऊ हुन्छ होइन, संस्था अथवा व्यक्ति हुन्छ। त्यस्तै त्यो चाहिँ स्क्रिप्ट राइटिङ गर्ने चाहिँ ऊ हुन्छ, लेख्ने हुन्छ र त्यसलाई निर्देशन गर्ने हुन्छ। जब दर्शकहरू रुन्छन्, दर्शकहरू पीडामा हुन्छन् भने उनीहरू हाँस्छन्। हेर्नुहोस्, त्यसैले
अहिले नेपाली जनता जुन किसिमले पीडा, एक किसिमको सरकारप्रति वितृष्णा पनि बढिरहेको अवस्थामा चाहिँ सरकार नेतृत्व गरेका नेतृत्वमा जो हुनुहुन्छ उहाँहरू चाहिँ हाँसिरहेको भन्नुभएको यहाँले।
पीडा र दर्शकमा छन् होइन, उहाँहरू हाँसिराखेको होइन, त्यो जसले यिनीहरूलाई परिचालन गरेको छ। हिरो हिरोइन त तपाईँको साँच्चै भन्नु हो भने डाइरेक्टर अथवा प्रोड्युसरको चाहिँ एउटा उनीहरूलाई चाहिँ एउटा नक्कल गर्ने पात्र मात्रै हुन्। उनीहरूको आफ्नो तपाईँको कलाकारितामा क्षमता हुन्छ, त्यो अलग कुरा हो, तर डाइरेक्टरले अथवा निर्देशकले जे कुरा दिएको छ त्यो गर्न तपाईँको विवश हुन्छ हिरो हिरोइनहरू। त्यो तपाईँको त्यस्ता घटनाहरू पनि आएका छन्। अब बिग हो अब अहिलेको नेपालको के देखिन्छ भन्दाखेरि यसका लागि हामीले 12 बुँदेको अन्तर्य हामीले बुझ्नु जरुरी छ।
कसले स्क्रिप्ट राइट चाहिँ कसले गरिरहेको छ?
हेर्नुहोस्, 12 बुँदेमा तपाईँको के भएको थियो भने 62-63 को आन्दोलनमा अहिलेका एजेन्डाहरू कुनै पनि उठेका थिएनन्। यो धर्मनिरपेक्षता, गणतन्त्र र तपाईँको चाहिँ सङ्घीयता कुनै एजेन्डा पनि उठेका थिएन। त्यतिखेर के उठेको थियो भने निरङ्कुश राजतन्त्रको अन्त्य र तपाईँको संसदको पुनर्बहालीको चाहिँ कुरा चाहिँ उठेको थियो। र त्यसमा माओवादी पनि आएको हुनाले राजा ज्ञानेन्द्रले जुन संसदको अपहरण गरेका थिए अथवा संविधानको तपाईँको 46 सालको संविधानको जुन अन्तर्वस्तु थियो त्यसमाथि अपहरण गरेको जुन सन्दर्भ थियो, संसद चाहिँ आफ्नो हातमा लिएको, आफूले शासन लिएको सन्दर्भ थियो। त्यसैले त्यो 12 बुँदेको चाहिँ दुईटा मात्रै मकसद थियो, दुईटा मात्रै त्यसको चाहिँ मूल उद्देश्य थियो। एउटा ज्ञानेन्द्रले लिएको अधिकारलाई फिर्ता लिने अथवा त्यसलाई संसदको मार्फत स्थापित गर्ने, एउटा माओवादीलाई मूलधारमा ल्याउने। र त्यो 12 बुँदेपछि के गरियो भन्दाखेरि जस्तो संसद पुनर्स्थापना पनि राजा ज्ञानेन्द्रले गरेका हुन्, गिरिजाप्रसाद कोइरालालाई तत्कालीन तपाईँको सरकारको तपाईँको प्रधानमन्त्री पनि राजा ज्ञानेन्द्रले नै तपाईँ शपथ ग्रहण गरेका हुन्।
हजुर,
संसदले पनि तपाईँको चाहिँ यो के भन्दाखेरि राजपरिवारको चाहिँ नियमावली संशोधनदेखि लिएर उत्तराधिकारी कसलाई र तोक्ने भन्ने सम्मका कुराहरू पनि त्यही तत्कालीन संसदले गरेको थियो। अब यी तिनवटा ढोका, यी तिनवटा आजका जुन एजेन्डा छन् यसलाई हामीले गौरव भनेर अहिलेको संविधानमा तपाईँको लेखिएका छन्। यी एजेन्डा चाहिँ जुन शक्तिले माओवादीलाई चलाएको थियो, जुन शक्तिले यहाँका दलहरूलाई चलाएका थिए, तिनीहरू फसेको हुनाले चोर ढोकाबाट यी एजेन्डाहरू आए। सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्ष। त्यसैले त्यतिखेर के गरियो भने यहाँ 7 सालदेखि नै निषेध र प्रतिशोधको राजनीति छ। हेर्नुहोस्, जस्तो तपाईँको 7 सालदेखि 17 सालसम्म काङ्ग्रेस र दरबारको निषेध र प्रतिशोधको चक्र चल्यो 10 वर्षसम्म। त्यसपछि काङ्ग्रेस निषेधमा पर्यो भने दरबार तपाईँको पञ्चायतले चाहिँ दलहरूलाई निषेध गर्यो। त्यसैले दिल्लीको 12 बुँदेपछि के भने दलहरूलाई निषेध गर्न यिनीहरूले चाहेनन्, त्यसैले राज संस्थालाई निषेध गरे। त्यो निषेधको परिणाम चाहिँ आज हामी जुन यो गम्भीर अवस्थामा हामी आइपुगेका छौँ।
ठिक छ।
त्यस
अब यो नेकपाको सरकारको विषयमा यहाँ कुरा गरिरहँदा विभिन्न किसिमको निर्णय गर्यो।
हजुर
अहिले पछिल्लो समय जसरी करिब 4 महिना भयो नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपालाई प्रतिबन्ध पनि लगाएको छ। अहिले पछिल्लो समय फेरि सरकार र विप्लव बीच वार्ताको कुरा पनि आयो। आइतबार मात्रै भक्तपुरमा चाहिँ वार्ता भएको भन्ने कुरा खबरहरू बाहिरिएको छ।
हजुर
अब एकपछि अर्को निर्णय गर्दै सरकारले ब्याक भइरहँदा जसरी विप्लवलाई प्रतिबन्ध लगाइएको थियो नेकपालाई, विप्लव नेतृत्वको नेकपालाई, अब यो निर्णयबाट पनि ब्याक हुने देखिन्छ त सरकार? किन भन्दाखेरि विप्लवले पनि त्यही माग राखेको भनेर बाहिर खबरहरू आइरहेको छ, जस्तो प्रतिबन्ध फुकुवा गर्नुपर्ने, नेता कार्यकर्ताहरू रिहाईको माग गरेको र सँगसँगै यो पनि छ कि विप्लव नेतृत्वको नेकपाले औपचारिक पत्र नपाएको पनि भनिरहेको छ। कसरी लिनु भएको छ यहाँले यो समग्र विषय?
अब यो के हो भन्दाखेरि अब यहाँ चाहिँ पश्चिमा शक्ति के चाहन्छ भने नेपाललाई तपाईँको ठुलो अस्थिरतामा लैजाने र अस्थिरतामा लैजानका लागि त्यस्ता विद्रोही शक्तिहरूलाई उसैले फन्डिङ गर्छ। जस्तो तपाईँको माओवादी मुभमेन्टकै हेर्ने हो भने गोरखापत्र लगायत यहाँका तपाईँको सरकारी मिडियाहरूले पनि माओवादी आन्दोलन भनेको राष्ट्रवादी आन्दोलन हो भनेर तपाईँको त्यतिखेर गोरखापत्र तपाईँले पल्टाउनु भयो, तत्कालीन पत्रिकाहरू पल्टाउनु भयो भने आज कथित आफूलाई राष्ट्रवादी भनेर चिनिने व्यक्तिहरू, म नाम भन्न चाहन्न, ती पत्रकारहरू पनि छन्, ती बुद्धिजीवीहरू पनि छन् जसले माओवादीलाई चाहिँ तपाईँको चाहिँ राष्ट्रवादी आन्दोलन हो भनेर चाहिँ तपाईँको उनीहरूले त्यतिखेर अवस्थामा चित्रित गरेका थिए र तिनै मान्छे आज माओवादीका घोर विरोधी बनेका छन्। तपाईँको एकदम चर्चित पत्रकारहरूको बारेमा तपाईँले शङ्का गर्नुहोस्, तिनीहरूलाई खोज्नु हो भने चर्चित अहिलेका एकदमै आफूलाई चाहिँ एकदम ठुला राष्ट्रवादी भन्ने पत्रकारहरूको तिनीहरू गर्नुहोस्। र तपाईँको दरबार हत्याकाण्डपछि तपाईँको बाबुरामको लेख कान्तिपुरमा कसरी छापियो, कसरी यो आयो, तपाईँको 2 दिनभित्रै ती लेखहरू कसरी तयार पारे। मैले यो उठाउन खोजेको कुरा के हो भने नेपालमा अन्तर्राष्ट्रिय शक्ति केन्द्रले ठुलो तपाईँको अस्थिरता चाहिँ चाहन्छ। त्यो अस्थिरताको गोटी अब त्यो जस्तो अब विप्लवकै प्रसङ्गमा हामी आउँ। अब विप्लवको प्रसङ्गमा के हुन्छ भने जस्तो यो संविधानलाई तपाईँको चाहिँ तिमीहरूले चाहिँ 15-20 दिन सार्नुपर्छ भने इन्डियन प्रेसर जो अहिलेको तपाईँको एस जयशङ्कर तपाईँको अहिले विदेश मन्त्री हुनुहुन्छ, उहाँ दूत भएर आउनुभएको थियो, यहाँको मान्छेले टेरेनै नै भूकम्पलाई एउटा माध्यम बनाएर संविधान घोषणा त गरे, तर इन्डिया त त्यसमा पनि तपाईँको चाहिँ असन्तुष्टै थियो। अब विप्लव मार्फत तपाईँ इन्डियाले पनि खेल्न सक्छ, विप्लव मार्फत अमेरिकाले पनि खेल्न सक्छ, विप्लव मार्फत यहाँको तपाईँको सत्ताबाट गुमेको शक्तिले पनि खेल्न सक्छ। यसमा हामीले लुकाउनु पर्ने कुरै पनि छैन, किनभने त्यो शक्तिलाई देखाएर आफ्नो गुमेको शक्ति तपाईँको लिन चाहने र तपाईँको
यहाँले पूर्व राजा ज्ञानेन्द्रमाथि सङ्केत गर्नुभयो।
पूर्व राजा ज्ञानेन्द्र मात्रै होइन, जसले यो सिस्टमलाई मान्दैनन्, जसले यो सिस्टमलाई तपाईँको अस्वीकार गरेका छन्, ती सबै शक्तिले त्यसलाई प्रयोग गर्न सक्छन्। तपाईँलाई यो विप्लवको केही अगाडिका तपाईँको मिडियाहरूमा आएका सेनाका ठुल्ठुला जर्नेलहरू, ठुल्ठुला तपाईँको बहालवाला जर्नेलहरू, रिटायरवाला जर्नेलवालाले सेना चाहिँ तपाईँको सरकारले चाहिँ प्रतिबन्ध लागेको अवस्थामा उहाँहरूले के का लागि उहाँहरूले बोल्नुभयो सेना तपाईँ विप्लवको पक्षमा, विप्लवको चाहिँ वार्ता गर अथवा विप्लव चाहिँ त्यस्तो गलत शक्ति होइन भन्दाखेरि कतै न कतै त्यो शक्ति पनि तपाईँको सेनाको शक्ति पनि हुनसक्छ। कतै न कतै काङ्ग्रेसभित्र चाहिँ तपाईँको चाहिँ यो चाहिँ अब निराश भएर तपाईँको चाहिँ अब हामी यो 5 वर्षमा हामीले केही गर्न सक्दैनौँ, एउटा प्रतिपक्षको पनि राम्रो अवस्था नभएको काङ्ग्रेस पनि यसमा हुनसक्छ। किनभने कुनै पनि तपाईँको विद्रोही शक्तिलाई सबैले प्रयोग गर्छन्। त्यो मात्रै होइन, विद्रोह भनेको तेस्रो विश्वका लागि पश्चिमा शक्ति राष्ट्रहरूले एउटा इन्डस्ट्रीको रूपमा पनि तपाईँको विद्रोहलाई अगाडि बढाएको छ। जस्तो माओवादीकै मुभमेन्टमा सेनाको तपाईँको सङ्ख्या बढ्ने, 45-50 हजारको सेना 52-53 लाख पुगेको छ करिब, अहिले 1 लाखको भनौँ भने 96-97। अब भने यो भने सेनाको सङ्ख्या बढाएर सेनामा हतियार पनि सप्लाई गर्ने, विद्रोहीलाई पनि हतियार सप्लाई गर्ने, र त्यो एउटा त हतियारको बिक्री पनि भयो। अर्को कुरा तपाईँको के भयो भन्दाखेरि त्यो मार्फत अस्थिरता गराएर आफ्नो स्पेस बढाउने। जस्तो अहिले चिनको उपस्थिति नेपालमा, अहिले दुईवटा चिज हामीले बुझ्नु जरुरी छ अनि यो विप्लवसँग जोडिन्छ यो प्रसङ्ग।
हजुर।
एउटा इन्डो पेसिफिकमा नेपाल एक्टिभ भएर आइरहेको छ, जो अमेरिकन रणनीति हो होइन, अब यहाँ भर्खरै सम्मेलन पनि भइरहेको छ होइन। अर्को चाहिँ बेल्ट एन्ड रोड जो चाइनाको चाहिँ एम्बिसियस महत्त्वाकांक्षी योजना हो, त्यसमा नेपाल तपाईँको वैधानिक रूपले नेपाल पसिसकेको छ। भनेपछि अब अहिलेको हाम्रो नेतृत्व के देखिन्छ भन्दाखेरि सबैलाई चाहिँ यो नेपालमा आमन्त्रण गर्ने र त्यसलाई व्यवस्थापन नगर्ने। यसले गर्दा के हुन्छ भने विप्लव जस्तो शक्ति पश्चिमा शक्तिले अथवा त्यो चाहिँ यो शक्ति यही सरकार अथवा कुनै पनि सत्तासँग बार्गेनिङ गर्नका लागि चाहिँ यस्ता शक्ति केन्द्र उनीहरूले पालेरै राख्छन्।
अब यो सरकारले वार्ता चलाइरहेको, पटक पटक वार्ता गरिरहेको भनिरहँदा चाहिँ अब हालसालै मात्रै पनि तनहुँमा विप्लवका कार्यकर्ताहरू पक्राउ परेका छन्। यो सरकारले वार्ता गर्नेतर्फ अग्रसर भएको देखिन्छ कि अथवा अन्य केही देखिन्छ?
अब यो चाहिँ मलाई के लाग्छ भने जस्तो एकजना तपाईँको पूर्व लडाकु, अयोग्य लडाकुको चाहिँ तपाईँको चाहिँ तिनलाई त तपाईँको वर्ल्ड वाइड तपाईँको घुमाइराखेको छ र तिनले बोलेको कुरालाई प्रचण्डले प्रतिक्रिया पनि दिएको अवस्था छ।
लेनिन विष्टको कुराहरू भयो।
लेनिन विष्टकोलाई चाहिँ प्रतिक्रिया दिएको पनि अवस्था छ।
हजुर
हेर्नुहोस्, अब यो के देखिन्छ भन्दाखेरि यो विप्लव लेनिन विष्ट सायद तपाईँको चाहिँ मेरो अनुमान हुनसक्छ, यो खड्ग ओलीको लागि पनि बार्गेनिङ कार्ड हुनसक्छ, किनभने यिनीहरूलाई देखाएर प्रचण्डलाई चाहिँ लगाम लाउने पनि हुनसक्छ। हेर्नुहोस्, किनभने जब लेनिन विष्टको चाहिँ तपाईँको चाहिँ प्रचण्डबाटै प्रतिक्रिया आउनु र विप्लवले पनि हामी नेताहरूलाई नै आक्रमण गर्छौँ, विप्लवका कार्यकर्ताहरू लगायतले चाहिँ हामी पब्लिकलाई होइन, हामी पुलिसलाई होइन, आर्मीलाई होइन, हाम्रो यो व्यथिति ल्याउने र क्रान्तिलाई अब यो जार्गन हो, यो कुनै ऊ होइन, र धोका दिने र हाम्रो माओवादीको मुभमेन्टलाई चाहिँ धोका दिनेहरू मान्छेलाई हामी कारबाही गर्छौँ भन्दा कता कता उहाँहरू पनि तपाईँ त्रसित हुनुहुन्छ। पूर्व राजा मात्रै होइन, इन्डिया मात्रै होइन, अमेरिका मात्रै होइन, स्वयं खड्ग ओलीले पनि विप्लवलाई चाहिँ एउटा बार्गेनिङ कार्ड तपाईँको चाहिँ बनाउन सक्नुहुन्छ। हेर्नुहोस्, त्यसैले यो वार्ताको नाटक नौटङ्की पनि चल्दै गर्छ र तपाईँको विप्लवलाई क्रियाकलाप पनि बढ्दै गर्छन्, सरकारले पनि आफ्नो काम गर्दै गर्छ। तपाईँलाई योभन्दा अगाडिको म के दिन्छु भन्दा माओवादी मुभमेन्ट हुँदाखेरि काङ्ग्रेसभित्रकै फ्र्याक्सनमा कहिले शेरबहादुरलाई पनि माओवादीले प्रयोग गर्ने अथवा शेरबहादुरले माओवादीलाई प्रयोग गर्ने अथवा गिरिजाप्रसाद कोइरालाले माओवादीलाई प्रयोग गर्ने, शेरबहादुरको विरुद्ध पार्टीको अन्तर तपाईँको सङ्घर्षमा पनि माओवादी प्रयोग हुने अथवा माओवादीले प्रयोग गर्ने सन्दर्भ चाहिँ थियो। हेर्नुहोस्, त्यसैले यो चाहिँ कुनै पनि तपाईँको यो विद्रोही शक्ति केन्द्रलाई सबै शक्ति केन्द्रले आफ्नो पक्षमा प्रयोग गर्न चाहन्छन्। र वार्ता चाहिँ के मलाई के लाग्छ भने कुनै पनि यहाँको दलको भन्नुहोस् अथवा विप्लवको भन्नुहोस् अथवा यहाँ कुनै पनि सेना यो ऊ होइन, यो के छ भने तपाईँ जब आफ्नो राष्ट्रको लागि तपाईँ राष्ट्रवादी हुनुहुन्न भने, जब तपाईँले कसैको विदेशी दूतावासको तपाईँ एजेन्ट हुने अथवा विदेशी गुप्तचर संस्थाहरूको चाहिँ तपाईँको चाहिँ रोजीरोटी तपाईँमा भर्ती हुने खाने भनेपछि त्यो मान्छेले कसरी राष्ट्रको निर्णय गर्छ? जुन मान्छे राष्ट्रवादी हुँदैन त्यो मान्छे कसरी तपाईँको त्यो शक्ति केन्द्रको पनि हुन्छ? त्यो हुँदैन। हेर्नुहोस्, अहिले तपाईँको यो विप्लव पनि तपाईँको उसले निर्णय गरेर मात्रै निर्णय हुन्छ भन्ने मलाई लाग्दैन। विप्लवले चाहँदैमा मात्रै पनि वार्ता हुन सक्दैन र विप्लवलाई जसले प्रोभोक गरिरहेछन्, जसले विप्लवलाई फ्रन्टमा ल्याएका छन् त्यो शक्तिलाई तपाईँको नचिनिकन त्यसलाई हामीले त्यो शक्तिसँग नै तपाईँको चाहिँ सम्बन्धलाई हामीले बाहिर नल्याइकन विप्लवसँगको वार्ता सजिलै होला भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन। तर विप्लवभित्र पनि दुईवटा धार छ, एउटा हतियार उठाउनु पर्छ भन्ने धार छ, एउटा चाहिँ तपाईँको चाहिँ हतियार उठाउनु हुँदैन, वार्ता र तपाईँको चाहिँ यो चाहिँ जनआन्दोलन जस्तो यो चाहिँ शान्तिपूर्ण रूपले चाहिँ एउटा अभियानको रूपमा आन्दोलनको रूपमा चलाएर जानुपर्छ भन्ने पनि छ।
हजुर।
तर केही समयदेखि विप्लवका कार्यकर्ता जुन मार्ने श्रृङ्खला चलेको छ त्यो श्रृङ्खलाले चाहिँ वार्ता गर्नुपर्छ भन्ने धारलाई चाहिँ सायद कमजोर गरिराखेको छ र विशेष गरी अमेरिकनहरू र पश्चिमाहरू चाहिँ विप्लव जस्तो शक्ति केन्द्रलाई उठाउने र यहाँको चाहिँ तपाईँको पुलिस र तपाईँको पुलिसको दुइटै हाम्रो फोर्स छ त्यसलाई असफल गराउने, आर्मीलाई पनि उतार्ने, आर्मीलाई पनि असफल गराएर चाहिँ युएनको सेना मार्फत चाहिँ यो चीन रोक्ने अभियानमा कुनै कुनै समय विप्लव पनि त्यो मोमेन्टसम्म पुग्यो भने यसलाई अनौठो नमान्नु होला। त्यसैले यो के छ भने यिनीहरूको हातमा मात्रै तपाईँको यो चाहिँ निर्णय हुँदैन, न सरकारको हातमा न विप्लवको हातमा।
अब यो विप्लव र ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्रको कनेक्सनको कुरा पनि आइरहेको छ नि, के बुझ्नु भएको छ यहाँले?
हजुर, अब यो चाहिँ अब खासै तपाईँको भए जस्तो त लाग्दैन, तर तपाईँको के भने अब हरेकले तपाईँको धमिलो पानीमा माछा मार्न खोज्लान्। अब त्यो चाहिँ मलाई खास तपाईँको त्यसको चाहिँ इन्फर्मेसन छैन, मैले भएको भए म भन्थेँ। र ज्ञानेन्द्रको चाहिँ अहिले के देखिन्छ भन्दाखेरि ज्ञानेन्द्र विप्लव भन्दा पनि अब अहिलेको सिस्टमबाट नै तपाईँको उसका लागि त्यो अवसर आइरहेको छ। हेर्नुहोस्, अहिलेको सिस्टमले नै ज्ञानेन्द्रलाई अवसर दिइरहेको छ। कसरी अवसर दिइरहेको छ भने नेताहरू जाँदाखेरि ठुलो सुरक्षा घेराभित्र जानुपर्ने र तपाईँको खुला रूपले उनीहरू जान नसक्ने, आफ्ना एजेन्डालाई गौरव पनि भन्न नसक्ने र तपाईँको प्रचण्डदेखि लिएर शेरबहादुरदेखि लिएर कुनै पनि बेला सङ्घीयता असफल हुन्छ, कुनै पनि बेला यो सिस्टम जान्छ भनेर चाहिँ तपाईँको भनिराखेको स्थिति छ। र कुनैले पनि यो तिनवटा एजेन्डाको चाहिँ अथोरिटी म हुँ, मैले नै यो एजेन्डा चाहिँ स्वामित्व लिन्छु भने स्वामित्व कसैले लिएकै छैन।
जब एजेन्डाको स्वामित्व कसैले लिँदैन भने, जस्तो तपाईँको बहुदलको स्वामित्वको काङ्ग्रेसले लिन्थ्यो, संसदीय व्यवस्थाको काङ्ग्रेसले लिन्थ्यो, होइन, संवैधानिक राजाको काङ्ग्रेसले त्यसको स्वामित्व मेरो हो भन्थ्यो नि। अहिलेको कसैले पनि स्वामित्व मेरो हो भन्ने स्थिति छैन। त्यसैले यो त तपाईँको के देखिन्छ भन्दाखेरि हिजोभन्दा आज, आजभन्दा भोलि चाहिँ पूर्व राजा ज्ञानेन्द्रको चाहिँ तपाईँको जनतामा चाहिँ बढिराखेको छ।
त्यो त अब नेकपाका कतिपय नेताहरूले पनि भन्नुभएको छ कि अब राजतन्त्र फर्काउने चलखेल भइरहेको छ भनेर काङ्ग्रेसको लगायत अहिले पछिल्लो समय जसरी जसले पूर्व राजा ज्ञानेन्द्रलाई निरङ्कुश र सामन्ती भनेका थिए उनीहरूले नै अब अर्को एउटा विकल्प खोज्न थालिसकेका छन् नि, यसले के सङ्केत गर्छ?
अब यो त के भने अब यो वास्तवमा यो हामी सबै मिलेर र अब निषेध र प्रतिशोधको राजनीति हामीले अन्त्य गर्नुपर्छ। यहाँ तपाईँ हामीले लुकीछिपी गर्नु हुँदैन। यहाँ तिनवटा शक्ति नेपालका चाहिँ आन्तरिक शक्तिहरू हुन्। एउटा दल हो जो तपाईँको 7 सालको मोमेन्टदेखि नै आएको हो। अब यिनीहरूका विकृति विसङ्गति त हजारौँ छन्, भए पनि तपाईँको त्यो पनि एउटा तपाईँको हाम्रो चाहिँ यो राजनीतिको चाहिँ मूल तपाईँको एक्टर हो अथवा प्लेयर हो। त्यस्तै तपाईँको सेना पनि तपाईँको यहाँको चाहिँ मूल शक्ति हो। हेर्नुहोस्, किनभने सेनासँग रिलेसन भएका पत्रकार भन्नुहोस्, तपाईँको चाहिँ यहाँ चाहिँ प्राध्यापक भन्नुहोस्, यहाँका विभिन्न व्यक्तिहरू सेनासँग रिलेसन नभइकन हुँदैन। र तपाईँको दरबार हत्याकाण्डमा पनि कुनै न कुनै रूपमा सेना संलग्न नभइकन त्यो हुन सक्यो। किनभने राजा ज्ञानेन्द्रले राजा हुने इच्छा चाहेर अथवा दिपेन्द्रले राजा हुने इच्छा चाहेर मात्रै हुँदैन, किन हेड अफ स्टेटलाई तपाईँको सुरक्षा दिनुपर्ने काम चाहिँ सेनाकै थियो। र तपाईँलाई सुन्दा अनौठो लाग्ला, संसदले पनि राजा वीरेन्द्रको चाहिँ श्रद्धाञ्जली चाहिँ दिएन। यी सङ्केतहरू पनि हामीले बुझ्नुपर्छ यार। त्यसैले अर्को कुरा नेपाल एकीकरण गरेको संस्था जसले नेपाल एकीकरण गर्यो, आज हामीलाई नेपाल र नेपाली भनेर हामीले दिन्छौँ, त्यो संस्थालाई नि काहीँ न काहीँ हामीले स्पेस दिनुपर्छ र सर्वपक्षीय भेला गरेर निषेध र प्रतिशोधको राजनीति चाहे पार्टीको अन्तरतिर होस् चाहे शक्ति केन्द्रहरूको होस्, नगरिकन सबै शक्ति तपाईँ एक ठाउँमा भेला भएर नेपाललाई कसरी अगाडि बढाउने, नेपालमा कसरी स्थिरता गराउने, कसरी समृद्धि गराउने, कसरी यो चाहिँ हाम्रो आर्थिक उन्नति गराउने, योतर्फ नलाग्ने हो भने हामी नेपाल हेर्नु होला केही वर्षमा नै हामी अफगानिस्तान जस्तो स्थितिमा पुग्छौँ। किनभने अहिलेको नेतृत्व पनि तपाईँको चाहिँ नेतृत्व पनि छैन, एजेन्डा पनि तपाईँको हामीले विदेशीको एजेन्डा बोकिरहेछौँ र यहाँको तपाईँको क्रोनिक भएको छ। हेर्नुहोस्, दलहरू भन्नुहोस्, हाम्रा प्रशासनिक अथवा ब्युरोक्रेसी भन्नुहोस्, अदालतमा पनि एनजिओले तपाईँको चाहिँ फन्डिङ गरेको स्थिति छ। एनजिओ आइएनजिओले फन्डिङ गर्छ, आइएनजिओ एनजिओका मान्छेहरू तपाईँको न्यायाधीश हुने परम्परा विकास भयो। अब दलको त कुरै छोडिदिनुहोस्, योसम्मको स्थिति छ भनेपछि
हुन्छ, अब हामी अन्तिम अन्तिम चरणमा छौँ।
हजुर
जस्तो अघि तपाईँले भन्नुभयो सबै शक्तिहरू चाहिँ एक ठाउँमा आएर छलफल गर्नुपर्ने बेला आएको छ भनेर, मुलुकको अबको राजनीतिक निकास दिनको लागि चाहिँ त्यही मात्रै अन्तिम विकल्प हो,
हजुर ए त्यो बाहेक त यदि हामी अहिले हेर्नुहोस् है, अहिलेको संविधानको म थोरै त उ गरेर राख्छु। 1910 सालको संविधान के अरे मुलुकी ऐन, जुन जङ्गबहादुरको मुलुकी ऐन हो, त्यहाँ चारवटा कम्पोनेन्ट थिए। हेर्नुहोस्, तपाईँको तागादारी, मतुवाली, मासिने नमासिने। अहिलेको संविधानमा के छ भन्दाखेरि तपाईँको खसार्य, मुस्लिम, त्यसपछि जनजाति र दलित छ। कुनै पनि संविधानले तपाईँको चाहिँ जातिलाई जब केन्द्रमा ल्याउँछ, कुनै एउटा ग्रुपलाई केन्द्रमा ल्याउँछ र संविधानले चाहिँ तपाईँको राष्ट्र, यसले चाहिँ के हुन्छ, राष्ट्र कमजोर हुन्छ, राष्ट्रमा चाहिँ डिभिजन सुरु हुन्छ। हेर्नुहोस्, र तपाईँको आजको यो संविधानको प्रस्तावनामा सामन्तहरू भनेर चाहिँ हाम्रो यो देशको एकीकरण गर्नेदेखि लिएर देश बनाउने मान्छेहरूलाई तपाईँको निन्दा र आक्रमण गरे। यो संविधान जति रहन्छ यो नेपाल विखण्डनको दस्तावेज हो। जुन संविधानले जातिलाई केन्द्रमा ल्याउँछ, क्षेत्रलाई केन्द्रमा ल्याउँछ, जुन संविधानले आफ्ना निर्माताहरूलाई निर्मम तरिकाले तपाईँको चाहिँ त्यसको आलोचना र तपाईँको अपव्याख्या गर्छ भने यो संविधान त जतिसक्दो छिटो अन्त्य हुनुपर्छ। सम्पूर्ण शक्तिहरूले आफ्ना कमी कमजोरीहरू चाहिँ हामीले रियलाइज गर्नुपर्छ र आन्तरिक शक्तिहरू नै बसेर, चाहे चीन, चाहे भारत, चाहे अमेरिका, कुनै पनि पश्चिमा शक्ति अथवा छिमेकी शक्तिहरूलाई नराखिकन हाम्रो आन्तरिक समस्याको समाधान जति सक्दो त्यो कसरी सक्दो हुन्छ भने यो संविधान विघटन गर्नुपर्छ र तपाईँको चाहिँ सर्वपक्षीय भेला राखेर चाहिँ तपाईँको यी तिनवटा शक्तिहरूका प्रतिनिधि पात्रहरू बसेर चाहिँ बृहत तपाईँको चाहिँ राष्ट्रिय तपाईँको एकताका लागि, राष्ट्र जोगाउनका लागि, राष्ट्रलाई समृद्धि गराउनका लागि चाहिँ आफैले एजेन्डाहरू तयार गर्नुपर्छ।
त्यो कसरी सम्भव हुन्छ?
आजसम्मका एजेन्डाहरू 7 सालदेखि आजसम्म जति
अब यो ठुलो आन्दोलनबाट तयार भएको यो संविधान चाहिँ च्यात्नुपर्छ भन्नुहुन्छ तपाईँ।
हो, हजुर हो। अब इतिहास के हुन्छ भने निर्मम हुन्छ। इतिहासबाट पाठ नसिक्ने मान्छेहरूले इतिहासले निर्मम दण्ड दिन्छ। यदि यी तिनवटा शक्तिहरू, चाहे तपाईँको राजा ज्ञानेन्द्र हुन्, चाहे सेना होस्, चाहे दलहरू हुन्, उहाँहरूले पाठ सिक्नु भएन भने इतिहासबाट उहाँहरू दण्डित हुनुहुनेछ र इतिहासको चाहिँ तपाईँको चाहिँ यो चाहिँ फोहोरमा, डङ्गुरमा अथवा रछ्यानमा उहाँहरू फ्याँकिनुहुनेछ। जनताले नै, तपाईँ हामीले नि यो देश जोगाउने, यो देशलाई बचाउने, यो देशलाई चाहिँ त्यो अफगानिस्तान अथवा त्यो सिरिया हुनबाट जोगाउनका लागि हामी सबै मिलेर यो देशलाई चाहिँ वयम राष्ट्रिय जागरयामा पुरोहिता, यो राष्ट्रको जागरण र जागृतिमा हामी एकाकार भएर जनताले नै विद्रोह गरेर यो सिस्टमलाई चाहिँ अन्त्य गर्नुपर्छ र अनि मात्रै नेपाल चाहिँ नयाँ तपाईँको ढङ्गले यो मौलिक आफ्नो उसमा चाहिँ नेपाल फर्कन्छ।
अब यत्रो युद्ध भोगे, विभिन्न किसिमका आन्दोलनहरू भोगे जनताले, अब फेरि पनि हिंसाको बाटो रोज्न तयार छन् त जनता?
होइन, तपाईँ राष्ट्र जोगाउने हो भने तपाईँको सानोतिनो हिंसालाई हामीले सहनुपर्छ, किनभने राष्ट्रका लागि चाहिँ सानोतिनो हिंसा कुनै पनि ठुलो होइन। तपाईँको 17,000 मान्छे मारेर आए माओवादीहरू, काङ्ग्रेसले पनि आन्दोलनमा तपाईँको एमाले तपाईँको जुन तपाईँको चाहिँ यी सबै त तपाईँको हिंसाबाटै आएका हुन्, तर यिनीहरूले निकास दिन सकेन। अबको निकास चाहिँ
फेरि पनि अब नेपाली जनताले त्यही दुर्गति नै भोग्नुपर्ने अवस्था हो।
दुर्गति भोग्दैन। तपाईँको यो गलत चिजका लागि तपाईँको रोग लाग्यो भने रोगलाई छोड्नु हुँदैन। अहिलेको यो भनेको राष्ट्रको रोग हो, यो रोगलाई हटाउनका लागि सम्पूर्ण मान्छेहरू सचेत भएर यो नेपाललाई चाहिँ आफ्नो मौलिकतामा फर्काउनका लागि, आफ्नो मौलिक नेपालीपनमा फर्काउनका लागि चाहिँ जाग्नु र यो नेपाललाई चाहिँ सम्हाल्नुको विकल्प छैन। किनभने यिनीहरू कम्प्लिट असफल भइसक्यो।
त्यसको लागि चाहिँ राज संस्था चाहिन्छ भन्नु खोज्नु भयो तपाईँले?
राष्ट्र संस्थाले पनि सुध्रिएर पृथ्वीनारायण शाहले जुन तपाईँको जनतामा जाने र धर्म संस्कृतिलाई जोगाउने, आफ्नो मौलिकतालाई जोगाउने त्यो तपाईँको अभियानमा राष्ट्र संस्था पनि आउनुपर्छ, सेना पनि आउनुपर्छ। किनभने यो नेपाली सेना भनेको तपाईँको एकीकरणमा त गठन भएको सेना हो, एकीकरणमा यसको ठुलो योगदान छ। सूर्य र चन्द्र अङ्कित झन्डा जुन रातो झन्डा छ, यसले जङ्गी निशानको रूपमा यसले मानेको छ। शिवरात्रिदेखि लिएर त्रिशूल डमरूदेखि लिएर यसको जुन आफ्नो गौरव छ, यो गौरवमा फर्कनुपर्छ। दलहरूले पनि आफ्ना पिता पुर्खाले यो देश बनाउनका लागि जुन रगत र पसिना बलिदान गरेका छन्, त्यो बलिदानलाई सम्झेर राष्ट्रलाई नै केन्द्रमा मान्ने, राष्ट्रलाई नै शिरमा राखेर हिँड्ने वातावरण हामीले सिर्जना गर्नैपर्छ। यो नआइकन तपाईँको समस्याबाट हामी निकास हुन बाहिर आउन सक्दैनौँ।
हस्, यहाँलाई समय र महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद।
ल, तपाईँले पनि मौका दिनुभयो र तपाईँ हामी सबै मिलेर चाहिँ यो राष्ट्रलाई जोगाउने, यो राष्ट्रलाई जगाउने र यो समृद्धिको केन्द्र बनाउने काममा हामी सबै लाग्नुपर्छ। यो मौका दिएकोमा म धन्यवाद दिन चाहन्छु। धन्यवाद।